हाम्रो अन्तिम क्लास, वा 10 क्लास।
विवेक, करुणी, एलिस, पार्वती, मन्जु। अब त कत्रो ठुलो देखिन्छ सानो नि।
हामी 45 मिनट यस्तै गर्ने, कन्टिन्यू 45 मिनट्स। साथीहरू कता कता पुगिसक्यो, एउटा स्कुलमा परेको हामीलाई हेर्न, हामी यहीँ छौँ अझ यार।
उसको यादमा बाउलाई मलाई यहीँ बसेर उसलाई याद गर्थ्यो के र, उसँग गफ गर्थ्यो के र।
त कपाल यार गाँड चला उता देखा।
त्यस्ताको नि कपाल छ नि देखिस्, त्यो यस्तो खाँचमा के हामीलाई।
साथीबाट भ्लगभन्दा यहीबाट पैसा कमाइ हुन्छ, एउटा भ्लग त हामी पक्षी गरेर हामी त्यो कुरा बुझ्दैन मा कसम। ऊ त्यहाँ पुल छ यो बिचको हाइवे, अब त्यहाँ जान्छु म एउटा रिल खिच्न। वाउ, यो चाहिँ एउटा टुरिस्ट प्लेस हुनसक्छ है फ्युचरमा। Hey guys, welcome back. This is Ellyse Khada. This is new video. अहिले हामी आइसकेका छौँ फेरि अर्को भिडियोमा। अनि मैले फाइनली उजा आज मैले आफ्नो फाइनल बाइक पनि बनाएँ।
म पनि आइसकेको छु।
यो कोकाइ चाहिँ फेरि आएको, अनुहार उठाएर आएको यहाँ म नि।
म चाहिँ गाडीबाट चढी आएको छु।
आज मैले बाइक बनाएको हेर, यहाँ बाइकको मैले यहाँ स्पोर्ट फेरि बाइक हेरेँ बेला सुरु भयो एकछिन। बाइकको मैले यो तेल टाइट हालिसकेँ, यो अनि यो, किनकि हिजो छाप्थ्यो अनि मैले हिजो सर्भिसिङ गरिहालेँ।
के हाल्ने के यो?
मेरो यहाँ ऊ पनि हालेँ, मैले स्पोर्ट हालिसकिहालेँ।
लुक चाहिँ बिग्रिएको छ त्यो हालेर पकडे।
आएको मेरो ड्राइभर। ल अब हामी निस्किन्छौँ, अब कहाँ जान्छौँ, अब यसो थाहा हुन्छ। Hey guys, welcome back once again, केटा, once again welcome back. Finally हामी फेरि आफ्नो अनुहार उठाएर आइसक्यौँ यो भ्लग गर्न।
योगी आइसकेको छ।
बेरोजगार भ्यान्चोद काम साम केही छैन। ओ स्कुलतिर हिँड्न आज
कस्तो म त रुनु मन लाग्यो दया।
केटा केटा अहिले हामी आइसकेका छौँ यहाँ हाम्रो स्कुलमा।
नोस्टाल्जिक के भन्छन् रे, स्कुलमा पढा त हो के अरे, नोस्टाल्जिक के भन्छन् रे,
हेरेर हाम्रो स्कुल, वाह हेर हाम्रो स्कुल यार, हाम्रो बचपनको याद।
के फिल भयो भन्छ नि, नोस्टाल्जिक के अरे, यही स्कुलमा पढायो के अरे।
हामीले यहाँ क्या पल बिताएको थियो यो स्कुलमा यार। वाह,
This is our school.
मेरो सबभन्दा लाइफको बेस्ट टाइम भनेको मेरो स्कुल लाइफ हो।
मेरो पनि त्यही हो यार।
सुन्न, हामीले यहाँ नङ चेक हुन्थ्यो नि, नङ चेक आइजाने यहाँ हाम्रो मन्दिर। हामीले सरले पिट्नु, जुत्ता सरले पिट्नुहुन्छ भनेर यहाँ सधैँ ढोग्नेबाट भगवान्लाई।
सरस्वती म
यो कत्रो अल्गो हुन्थ्यो यो पहिला नि।
त ट्यालेन्ट विद्यार्थी, ट्यालेन्ट विद्यार्थी भएर पनि हो क्या, कहिले यो कत्रो अग्लो लाग्थ्यो स्कुलमा।
अँ के नि, हामी यहाँ लाइन लाग्थ्यौँ केटा,
म यहाँ सधैँभरि गीत गाउँथेँ यहाँ बसेर।
हामी यहाँ लाइन लाग्थ्यौँ। अनि हामी यहाँ पास भएर कहिले आउँथ्यो र हामी यहाँ स्टेजमा, हामी यहीँको यहीँ हुन्थ्यौँ,
यहाँ मैले खेल्थेँ कि नै ऊ त्यहाँ आउँथ्यो।
हामी ऊ त्यहाँ हुन्थ्यौँ। हामी यहाँ पास भएर कहिले आउँथ्यौँ र हामी यहाँ। हेर्ने ठाउँ,
त्यो ठाउँ छ यो ठाउँ।
मेरो गर्लफ्रेन्डसँग बस्थेँ म यहाँ।
म यो
यो ठाउँमा म आफ्नो गर्लफ्रेन्डसँग बस्थेँ। हाम्रो पनि कुनै टाइममा गर्लफ्रेन्ड थियो दोस्त, हाम्रो पनि याद थियो, हाम्रो पनि जमाना थियो कुनै टाइममा, हाम्रो पनि गर्लफ्रेन्ड लिएर हिँड्थ्यौँ हामीले यो ठाउँमा।
ठाउँ यसमा जानु क्लास जानु के
यहीँ बस्थेँ म, यहीँ यति बस्थेँ, क खान्थेँ, याद आउँछ यार यो ठाउँको यार। छ कोही छ कि आयो भित्र नराम्रो के, त्यहाँ सरको बाइक छ अझै सरले त्यो सरसँग अझै मेरो गाँड फाट्छ रुटबाट, त्यो रुद्र सरसँग।
माथि बस्छ कोसँग हुजुर यहाँ कहाँ बस्नु त?
वा केटा, हाम्रो क्लास लास्ट क्लास,
यो क्लासको बहुत आउँछ। यो अन्तिम क्लास थियो नि, त्यही भएर पनि बहुत आउँछ कि यार। अब यस्तो राखेको
हाम्रो अन्तिम क्लास, वा 10 क्लास। साथी कस्तो आइरहेको मलाई यो यार।
यति बस्थ्यो के छ भोचड विवेक, करुणी, एलिस, पार्वती, मन्जु सब कहाँ गयो यार, कहाँ गयो?
यही बस्थ्यौँ क्या हामी। म चाहिँ के म र हुन्थ्यो कि यहाँ खोइ म यहाँ आउँथेँ, गर्लफ्रेन्ड त्यहाँ
कर्णवीर अब त कत्रो ठुलो देखिन्छ सानो नि।
हो नि,
अनि यहाँ यतातिर केटी बस्थ्यो,
कत्रो मानिन्थ्यो नि यो यति बसेर हेर्थ्यौँ कि हामी।
यतातिर केटी बस्थ्यो, यतातिर केटा।
हेर्न हेर भाइ, यस्तो गफ गर्ने हामी यहाँ पहिला।
यो बेन्चहरू हामी पढ्दाखेरि के होला बटा?
क्यामेरा छ आजकल त।
अँ यार जाउँ। अब त हामी यसको होइन यार, परायो भइसक्यो।
मलाई त रुन मन लाग्छ एउटा माको साथीलाई क्या फिल हुन्छ यार।
त्यही ठाउँ होइन यहाँ यस्तै गरेर आउने, नाच्ने, यहाँ खेल्ने, स्वस्तिका नेहा भन्ने।
सुन्न सुन्न, सब कहाँ पुगिसक्यो तर अझै हामी यहीँ छौँ साथी यार, हामीले के गर्न सकेका छैन यार।
अब फर्केर यहीँ आउने बेर छैन म त।
वाह यार, I miss this class
कहिले केटा भएन एउटा
होइन कि हामीले बेन्चमा कोरिदियौँ कि नाम यार,
तर यिनीहरू मस्त भनेर लेखिरहेको छस् लेटर।
बेन्चमा कोरिदियौँ कि हामीले नाम यार।
यो हामी पास चाहिँ होइन यो
हो क्या, हाम्रो पालाको बेन्च हो क्या साथी, सेम त्यही बेन्च हो।
होइन कि यार।
यति कर्मीर बस्थ्यो, म बस्थेँ, अनि यता केटाहरू अर्को केटाहरू हुन्थे, यिनीहरू चाहिँ यता बस्थे नि।
तर त यहाँ
हो यो क्या अस्मितावाला होइन, हाम्रो होइन कि।
सुमन
अब त घडी पनि हालेछ नि यार, हाम्रो पालामा घडी हुन्थ्यो। केटा म यहाँ क्लासमा कति मुर्गा बन्यो, कति मुर्गा बन्यो, हामी यसो गर्छौँ मुर्गा यस्तो।
म रुद्रियाम।
ल पकड त। रुद्र सरले हामीलाई कम काँडा मार्नु यसरी दौड्छ उता। हामी 45 मिनट यस्तै गर्ने, कन्टिन्यू 45 मिनट्स यस्तै।
30। अनि म त कहिले बन्न परेन।
अनि यस्तो भयो कि हामी अनुहार 9 क्लास। अनि हामी यतिबाट निस्किन्थ्यौँ। यो हाम्रो प्रिन्सिपल रुम। यहाँ मुत्न पाइँदैन कि यहाँ सरले हामीलाई मुत्न दिन्थेन, किन मुत्न।
अब हामीसँग सरले
यो सरको हो यो मुत्ने ठाउँ। यार यो ऐना यार, क्या याद आउँछ यार यो ऐना।
यो टप कस्तो छ टप।
यो ऐनाबाट सधैँ हेर्थेँ मैले, आफ्नो फेस हेर्थेँ।
ओइ यो मुखिया कस्तो छ त?
अँ
यहाँ त आधा छ त।
चुप चुप चुप।
यो यहाँ सेम छ त।
यताबाट हामी यहाँ पहिला हामी यहाँ पढ्थ्यौँ नि। सुन्न ओइ सुन्न, ओइ सुन्न।
यहाँ पढ्थ्यौँ एक क्लास, दुई क्लास,
यहीँबाट यहाँ त क्लास पनि चेन्ज भयो। पहिले यो 5 थियो नि, यो 5 6 थियो क्लास।
सात, सात। मेरो गर्लफ्रेन्ड यति बस्थ्यो कि यसरी बस्थेँ म त्यहाँ बस्थेँ, यस्तो हेर्थेँ, हात यस्तो पक्ला पक्ला गर्थेँ। म यति बस्थेँ, मेरो गर्लफ्रेन्ड यति बस्थेँ। अनि फेरि म आउँथेँ गर्दै यसरी हात पक्र्थेँ।
यहाँबाट निस्किँदाखेरि क्या नर्भस फिल भयो त्यहाँ रुद्र सरले क्या पिट्नुहुन्थ्यो हामीलाई।
म त रुन मन लाग्छ ए यो मान्छे देखाएको
के अरे
के हो भुलिगयो त।
मलाई त आउँछ एउटा अलिअलि।
ल ल भन्दै के हो
हेर यसको र यसको हामीले फर्मुला निकालेर यसलाई यसमा राखेर
यो त मलाई पनि थाहा छ कि गर्नु पर्ने त्यो भन्नु।
होइन। म चाहिँ यताबाट निस्किन्थेँ अनि उताबाट ऊ आउँथेँ, अनि मैले उसलाई यस्तो हेर्थेँ, अनि त्यसपछि ऊ पनि आउँथ्यो नि पछि पछि, अनि हामी जान्थ्यौँ पानी खान तल।
त्यो यही स्कुलसँग मात्रै सकिने भयो कि। यहीँबाट हाम्रो स्कुल यार, यहीँ बसेर दिन बिताइन्थ्यो यार। हाफ टाइम हुने बित्तिकै बासै यहीँ हुन्थ्यो नि, यहाँ र क्यान्टिनमा।
म त प्यालो बिहान कहिले आउला भनेर कुर्थेँ यार उसलाई।
ए प्यालो बिहान अझै पनि प्यालै छ, सेम छ।
जुन हाम्रो टाइममा हाम्रो लभ स्टोरी थियो, हाम्रो एउटा कहानी हुन्थ्यो नि यो स्कुलमा, अहिले सेम कहानी अरूको भयो होला नि यहाँ नि।
त्यो भएको होला के।
सेम लभ स्टोरी चलिरहेको होला, सेम यादगार भयो होला उनीहरूको।
अनि यो कस्तो यस्तो गरेर
अँ के उठ्यो भने ठ्याक्कै यस्तो।
यहाँबाट पनि कहिले लागिदिन्छ, यस्तो गरिदिन्थ्यो, यस्तो गरिदिन्थ्यो।
अँ के उठ्यो याद आउँछ यार त्यो पल।
भाइस क्याप्टेन स्कुलमा
हामी सानोमा खेल्थ्यौँ यो। ल खेल्छ उताबाट पालो पालो, ल पालो पालो, छिटो छिटो जा छिटो पालो पालो ल।
अब त्यो सानो हुँदा
अझ अडेर खेल्थ्यौ त्यस्तो अडेर बिर्सिस्? ओ त्यो अडेर खेल्थ्यो नि अडेर। ल अझ हामी यसरी हिँड्ने सिक्थ्यौँ कि, यसरी हिँड्ने सिक्थ्यौँ हामी, यसरी
भात देलास् के भात देलास्।
यसरी हिँड्न सिक्थ्यौँ नि हामी, यस्तो गर्थ्यौँ नि सानो, यस्तो गर्थ्यौँ नि।
अब त बच्चा छैन, ठुलो भइस।
हेर्छु नि तपाईँ।
अब त कति सानो लाग्छ नि नि।
के ए टङ्गिन्थ्यौँ हामी यहाँ पहिला, यहाँ आउँथ्यौँ हामी यहाँ पहिला। याद आउँछ यार।
अब त यहाँ पिङ खेल्नै मिल्दैन एउटा यो स्कुल हाम्रो यार।
यहाँ ऊ हुन्थ्यो एउटा,
I love this school. भोलि हामी फेमस भयौँ भने स्कुलमा के दान गर्नुपर्छ एउटा है,
पहिला आफूलाई गएर अलि त सुन्न भाइ, साथीहरू कता कता पुगिसक्यो, एउटा यो स्कुलमा पढेको हामीलाई हेर्न, हामी यहीँ छौँ अझ यार।
पैसा कमाएपछि के केही छैन, सबैको आफ्नो आफ्नो किस्मत हो,
No success, no anything, bus only बक्चोदी।
सबैको आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो किस्मत हो साथी। उसको यादमा बाउलाई मलाई यहीँ बसेर उसलाई याद गर्थ्यो के र, उसँग गफ गर्थ्यो के र, अहिले
याद आउँछ उसको यार
जहाँको त्यही छ यो।
मलाई लागिरह अहिले त यहाँ छि।
लाग्नु त के लाग्छ, के लाग्छ नि, लाग्नु त के लाग्छ नि, ठाउँ यही हो नि। तर नि हाम्रो हल एसेम्ब्ली रुम, जसलाई हाम्रो एसेम्ब्ली रुम भन्ने पनि थाहा छैन एउटा।
मेरो म त यहाँ पास भएर आउँथेँ माथि, आइस त कहिले जिन्दगीमा कहिले पास भएको छ जिन्दगीमा?
म किन आउँथेन मलाई गु भयो,
म त पास भएर कतिपल्ट आएको थिएँ म त यहाँ, थाहा छ कि नै? आजकल जिन्दगीमा यो पास भएर आएको थिएँ म त।
मलाई गीत गाउन आएको थिएँ हिउँचुलीमा भन्ने।
गाना म त्यो बाटो गाना त ए हेर हेर, मैले गाना गाएँ मैले।
कुन गाना अरे? झरनाको चिसो पानी भैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम।
यो हात भाँचेको, ओइ यो हात भाँचेको है, हात भाँचेको यो। स्ट्यान्डीजी टेन्सन स्ट्यान्डीजी
ल गीत ल उहाँ त गीत के झरनाको चिसो पानी ल।
छैन। अब
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो।
अब हामी खेल्न हामी ढाके। ओए यताबाट हुन्छ सानै सानो, यताबाट हुन्छ सानो। कहाँ खाल्टो भयो उता हालिदिउँ पहिला, उसमा निशानमा कसले पुऱ्याउँछ छिटो?
फेरि देखिस् मुला खेल्या मान्छे हुँ कि खेल्या।
निशानमा ल अब यार
ढेकी च्याम्पियन थिएँ म। दाग देखिस् बाइकट भइस्, त बाइकट भइगिस्।
ल अब यताबाट उता हाल।
अब यार फास्सै हो अब यार, म त एक्सपिरियन्स भइसकेको छु अब झन्। देखिस् मुला,
ल अब
देखिस् हारिगिस् अब मेरो थाहा पाउँदैन अब। अब हारि मलाई अन्त के भने त नि मलाई फोन के भन्छ के भन्छ बा कम मिलाउने हो।
बाइकमा चाबी यहीँ थियो। म त उ त्यहाँ, म त बिचमा आउँथेँ होला मुला।
यी बिचमा यत्र यहाँ उता यहाँ हुन्थ्यो, यहाँ हुन्थ्यो, हामी यहाँ हुन्थ्यौँ।
अँ अँ
मलाई कत्रो बिल्ला हुन्थ्यो होला यहाँ।
कहाँ हुन्थ्यो र म? बाघ म त्यहाँ हुन्थ्यो, त्यहाँ मुला त्यहाँ त्यहाँ हुन्थ्यो।
त्यही पनि मुस्किल, त्यही पनि मुस्किलै थियो।
प्रगति गरायो भने यही हो, बाइक हाँक्न आउँछ यसलाई, अरू केही अब प्रगति हाम्रो केही छैन, यति छ यो प्रगति। हिन्दी विद्यापीठ नेपाल कुनै दिन सक्सेस भयो भने हामीलाई यहाँ है सक्सेस भएर यो स्कुलको नाम रोसन गर्न हामीलाई, नाम रोसन।
सोखा आउनु नाम बदनाम गरेर सकिम त।
के स्कुलको नाम रोसन गर्छ, कहिले गर्ने हाम्रो नाम रोसन? र हामी त्यहाँबाट आइसक्यौँ। अब हाम्रो डिस्कस भइरहेको छ कहाँ जाने भनेर। हामीसँग पैसा छैन, मसँग त मम्मी कसम एक रुपियाँ छैन, मसँग त एक रुपियाँ छैन।
यत्रो लिएर यत्रो कति लिएर आएको छु,
अब मसँग बाइक छ, 200 रुपियाँ छ।
200 के होला नि जाम, 200 रुपियाँ भाडा फेरि पुगिसकेन।
कहाँ घिचिरहेको थिएछ अघि त फोनमा मासु घिचिरहेको थिएछ बाको, त्यो मलाई थाहा छैन सर।
मासु खाएन अलिक
आज म के रे
150 रुपियाँ सानो
भएबाट मसँग छैन पैसा, अरू मलाई थाहा छ। आज घुमा तैँले, मसँग एक रुपियाँ छैन।
तँसँग 150 खाने तेल 200को हालौँ नि त जमिन।
ल हाल तेल। बेरोजगार नल्ला ब्यान्च त हामी कहाँ जाने भनेर हामीलाई पनि थाहा छैन, हाम्रो फिक्स छैन। बेरोजगारको पनि हद लेभल 5मा छौँ हामी बिहान। छ्या, कहाँ जाने पनि थाहा छैन, बेटा घुम्ने ठाउँ पनि सकिएको हामीलाई। केटा अहिले यहाँ भाउ घटाएको छ यहाँ तेलको। म त भन्छु भाउ किन घट्छ क्या तेलको यार, 1000 रुपियाँ लिटर होस्, 1000 रुपियाँ लिटर।
कति भयो?
सबको बाइक साइडमा, हाम्रो बाइक हिँड्छ। 1000 रुपियाँ लिटर तेल। एउटा हजारदेखि एउटा झुक्केर आएको एउटा हातमा, अब गाँड फाटेको यसको।
भाडा पनि चाहिएको मुला
जब भाडा सारा नाटक उनलाई झुक्केर आयो नि त हातमा नि। 100को हाल्न, 100को हाल्न साथी प्लिज, 100को हाल क्या कसम, मम्मी कसम 100को हालबाट अहिले कता कता हिँड्नुपर्छ क्या, दुई जाने कि हाल 150 हाल क्या, दुईजना जाने हो।
सबै नाटक नगर के नास्ता सम्पर्क त नाटक के तुई जाँदैन ल
ल 100को हाल्छु, 100को। कति च्याङबाट पैसा लिएर झुक्केर आएको कि यसको हातमा, यसले 100 200 मात्रै सो गर्छ भनिरहेको थियो। अब यसको म गाँड मार्छु अब दिनभरि, दिनभरि गाँड मार्छु।
होइन कसरी अनि
उता खोल्दे, खोल्छु।
600को भाडा लाग्छ अरे
ए बटा साथी च्याङ एक रुपियाँ छैन भनेको अनुहार हेर न यहाँ गाँड मार्न लाग्यो मेरो।
सबै यही हो त जाने आउने अरे।
ल आजको लागि मोज भयो केटा, आज दिनभरिको लागि खर्च पानी भइसक्यो। ल
एमा 600 रुपियाँ भाडा लाग्छ, 600 त मैले मोडे गर्दा गर्दैन,
भाडा हो 400को त मोज गरौँ न पहिला सुरुमा, 400को मोज गरेर ए एउटा अनुहार बिग्रेको आज साथी।
400मा साथ खानु पर्ने म
आज मैले तिम्रो गाँड मार्छु साथी, यति तिमी बुझ्यो होला। आज मैले त मगा बाजार हेर अनुहार हेर्न अनुहार अघिसम्म अनुहार खुसी थियो, अहिले त पसिना आउनु लाग्यो, पसिना आज, पसिना पसिना आज।
1000 रुपियाँ के गर्छु केही पसिना आएन मलाई।
हामी यहाँ बसेर सोच्लाको आधा घन्टा हुन लाग्यो, हामीले जाने ठाउँबाट हामीसँग मात्रै यस्तो हुन्छ, अरूसँग यस्तो हुन्छ। पैसा छ हामीसँग, पैसा भए पनि आज हामीलाई घुम्ने ठाउँ छैन।
कहाँले भन्छ पैसा यत्रो मोटो छ
पैसा हामीसँग 1000-1200 हुँदा पनि हामीलाई घुम्ने ठाउँ छैन आज। छिट यार, के आइलाग्यो मलाई यस्तो
ऊ कहाँ रमेश
कता हो चिटिक्क परेर। पार्कमा घुम्न आउने सब छप्रीहरू, ए सब छप्रीहरू आउँछन्
त्यहाँ ठाउँ यार
उसको मनमा।
मेरो मनमा जा दसौँले
मलाई उसको मनमा लिएर जा, मलाई उसको यादमा लिएर जा, मलाई उसको गाउँमा लिएर जा, मलाई उसको ठाउँमा लिएर जा, प्लिज मलाई कहीँ लिएर जा।
जा दुई जाउँ उसको घरमा जाउँला, उसको गाउँतिर जाउँला, उसको गाउँतिर दसौँले पहिला दसौँले
हामीले अझै जाने ठाउँ भेटाएको छैनौँ। यो जाने ठाउँ कता कता भला यहीँ भ्याइन्छ ल।
दसौँले दसौँले
छैन क्या, एक रुपियाँ पनि छैन पैसा। तर हामीले फाइनल्ली गाउँको जोड लगाएर डिसिजन लिएर अहिले हामी आइसकेको छौँ यहाँ बिचबाट हाइवेमा। हामी जान लमाई फाइनल्ली।
होइन अरे पोखरा अरे।
त्योभन्दा पहिला मैले त्यहाँ एउटा ऊ देखेँ, मैले त्यहाँ पुल छ यो बिचको हाइवेमा, अब त्यहाँ जान्छु म एउटा रिल खिच्न। ल हामी जाऊँ। हामी यहाँ आएर फस्यौँ। यो हेर्दाखेरि सिम्पल देख्यो नि, यो कता कता ढुङ्गा छ नि, अनि यो हाम्रो बाइक त्यहाँ अड्क्यो। ऊ त्यो बाइक अड्डा अड्यो नि त अरूले, हाम्रो बाइक त्यहाँ अड्डा, हामी जानुपर्ने त्यहाँ हो। अब बाटो यस्तो छ।
यो पाइन्ट कति दलिएको छ हेर्नुहोस् हेर्नुहोस्, 5 वर्ष भयो यही पाइन्ट लाउनु लगाएको, यही
बाइक तान तानको छिटो,
खैरो कलरको झन्डै बाइक छ।
बाइक तानको छिटो भन्न।
मैले यही सेतो भेस्ट लगाएको 2 महिना हुन लाग्यो। तपाईँहरूले सब्सक्राइब गरेर पैसा
अबे भिख मागिहाल के, भिख माग, पैसा माग, क्युआर हालिदिन्छु माग।
तपाईँहरूले सब्सक्राइब म त्यहाँ क्युआर हाल्छु साइडमा, यस्तो हेल्प गर्नु होला। हामीलाई नेपालमा घुम्ने खान घुम्ने पैसा त पुगोस्। यस्तो हेर्नुहोस्, पैसा नभए यस्तो केटी लाउने, यस्तो केटी लाउने दिदीको भेष लाएर आएको उवा दिदी रिसिनु भएको थियो भन्न लाएर जा भनेर।
त्यहाँ त। अँ।
यताबाट छैन, यताबाट छैन।
कहाँबाट जाने? यतिबाट जाने?
यहाँबाट सिधै खोला झर्नु, खोला पार्नु, त्यो पानी चेप्टो ढुङ्गा देखिरह नि, त्यसको छेउमा चाहिँ एउटा मान्छे हिँड्ने जस्तो बाटो।
अँ। अँ। अँ।
त्यो कहाँ जाने पुल हो वास्तवमा? गाउँमा
स्कुलको लागि हो।
हिँड्ने जाँगर लाखेन बट्टा अहिले।
के अरे?
के खाएर जाऊँ कि यार,
खा मेरो खान्छस् केरा?
के नास्ता खाऊँ कि यार?
खानु पाइरहेन यो।
नै के त पानी सानी नास्ता खाऊँ जाऊँ है है।
हुन्छ हुन्छ। बाइक अड्डामा
त्यो होटलमा राखौँ कि ब्याग पनि।
यहाँ।
नै के त्यो के माछा खाने ठाउँमा के।
हाम्रो बाइक यहीँ छ आन्टी, हेरिदिनु ल। कहाँबाट? त्यहाँबाट जाने? वाउ, यो चाहिँ एउटा टुरिस्ट प्लेस हुनसक्छ है फ्युचरमा। टाइम थाहा छ नि आन्न नि अनि मान्छेहरू के नि ठाउँ ठाउँ नि हेर्नु। ठाउँ हेर्नु हामी। ओए एउटा लास्टै घाम भयो। अब यहाँ उ हुनुपर्छ। अब हामी सुट फोटोसुट। ओ त्यो खोल त त्यो खाम खोल खाम छिटो। अब यहाँ पानी सानी खाएर म त्यहाँ जान्छु फोटोसुट गर्न, फोटोसुट होइन भिडियो सुट गर्न। बर्खामा त यो खोला आउँछ नि त, उता गाउँको लागि तर गाह्रो हुन्छ नि त। स्कुल यतापट्टि छ, स्कुल यतापट्टि होइन, अनि स्टुडेन्टहरू यताबाट आउँछन् क्या स्कुल जानलाई, यो पुल हुँदै। त्यो ठाउँ हो यो। यो हाम्रो दाङ जिल्लामा पर्छ यो, ए सरी घोडाइमा पर्छ यो, घोडाइमा
सबैमा
घोडाइमा पर्छ यो, खाते उता पर्छ लमै, यहाँसम्म पर्छ घोडाइ। र हामी अहिले ऊ त्यहाँबाट अहिले हामी आइसकेको छौँ तल। हामीले यहाँ फोटोसुटको लागि यत्रो
अहिलेको छैन मोर अब यहाँ घाम फाल के मोर घाम फाल त्यहीबाट।
दामी भएर आइदियो
बाबु नानीहरूले के बेचिरहन्, अब हामी किनिदिन्छौँ। नानी के हो यो?
के हो नानी हो? के रे?
ए कागती त हाम्रो कति कहाँ छ बटा। त बच्चा बच्चीले पनि भिडियो नबनाउने भन्छन् बटा यार, के लाग्छ बटा यार।
हाम्रो यहाँ नास्ता टाइम, ब्रेक टाइम।
यो काँक्रा म लान्छु।
अहिले हामी आइसकेको छौँ लमै। अब यो खाएर हामी जान्छौँ घुम्नु, अनि त्यो तपाईँलाई सो गर्छौँ त। भोक लाग्यो भोक। ल अहिले हामीले यहाँ खानसाना खाइसक्यो। अब हामी आइसक्यौँ बाहिर लमै। अघि नै हामीसँग 1500बाट ए 1000बाट 200 बाँकी छ।
खाना दुईसौ खाना आइस।
अब 200 भ्याउँछौँ अनि हामी घर घर लाग्छौँ। 200मा हामीले सुरुमा उ खान्छौँ मकै।
150 150 भाइ।
यो भ्याइस पनि बल्ल वादासी हो नि, भ्याइस पनि बल्ल घर जान्छ घर।
एमा 50 रुपियाँ मेरो हो, मेरो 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 खान त तैँले खाने 75 रुपियाँ, मैले आफ्नो खाना नि त नि।
अँ सब
तैँले आफ्नो 75 रुपियाँ खा।
कसरी मकै आन्टी दिनु त, एउटा मकै दिनु त। ल यही लगेँ मैले है। औ दे पैसा दे। अब मेरो कति बच्यो पैसा?
30 20 50 78 45 रुपियाँ।
55 रुपियाँ।
45 रुपियाँ भाइ। 150को हाफ गर्न कति हुन्छ? 75 75 हुन्न?
ल 55 खान्छु म, अब के खान्छु म?
75 हुन्न।
55को म ऊ खान्छु, म केरा खान्छु।
55 होइन 45 हो भाइ।
हो त म केरा खान्छु, ल किनिदे।
अहिले पहिला त मकै खाइस।
अँ पहिला किनिहाल। अँ
खाम लाग्यो
अहिले यहाँ चार्ज भइहाल्छ फोनमा, किनिदिइहाल अनि म खाएर बच्चाले।
पहिला मकै खाएको छ कि गाडी यार।
अँ भन्दा सस्तो त सुन छ यार दिदी,
के हुन्छ? सुन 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 खायो नि त नि त्यसमा।
कति महँगो केरा आयो।
म आँटो नि
केरा अघि र मासु केरा यो डाइट पुग्यो, कार्ब्स प्रोटिन, ए कार्ब्स अघि खाएको प्रोटिन पुग्यो भयो,
1600 बुझेर एक्लै एक्लै खाइस् घुमिस्।
डाइट पुग्यो।
अहिले म आँटो नि मैले पाल्न परेको छ।
पालिरहेको मलाई कति खुवाउँछु मैले गनाएको त कता गनाएको छु म अहिले के अरे खाने रे
कहिले खास् त्यसले? 16,000 बुझामा सम्झिस् मलाई सम्झिस्? यति कुरा गर के भाइ।
घिच्याएको छ अघि न मुत
त्यो त मेरो आफ्नै खान्छु, आफ्नै कमाइ खान्छु, आफ्नै कमाइ खान्छु।
खास। के अरे कति कमाएको छ अघिबाट बाँड। अब बाइकको टायर घिस्रो पैसा कसले दिन्छ?
अब यी अझै मलाई घाटो लाग्छ 5 मिनट मात्रै।
बाइकको टायर घिस्छ, टायर घिस्छ कसले दिन्छ त्यहाँ?
आफ्नोबाट खाइसक्छु को लागि बराबर खान्छौँ आज।
No no no.
आज बराबर खान्छौँ। 10 रुपियाँ धेरै खाछस् मार्नु छेर यहाँ पैसा नभए के हो घोरेको बासिन्दा आछस् मा लम्बा केटाहरू बोला घोरेकोलाई त मैले नि आज नि त्यो ल म फोन गर्छु गाइज, म फोन गरेर आज यसलाई मैले आज यस्तो यहीँ ठेक ठेकान पार्छु लम्बैमा, हाम्रो लम्बैमा ठेकान पार्छु।
दमसन बोला ल। हजुर यसो हात
अँ हेलो भाइ, त्यो देखा त, हेलो भाइ, हेलो भाइ कहाँ छौ? आऊ त एउटा यहाँ चाहिँ मेरो गोजी चढ्नु छ आज यहाँ घरेबासीलाई। हाम्रो लम्बैमा ठुल्ठुलो कुरा गरेर आज यहाँ 10 रुपियाँ यहाँ दिन्छ अहिले, 10 रुपियाँ नदिएसम्म यहाँ जान्दिनँ आज यहाँ।
उता कपाल हेर, गाँजला उता देखा, गाँजला आफ्नो
त्यस्ताको पनि कपाल छ भने देखिस्, त्यो यस्तो खाँचमा के काम लाग्यो? यो मुखले त्यो मकैमा त्यो च्यात्ने हो, मान्छेले के के च्याती भ्याइसके।
छन् मेरो गर्लफ्रेन्ड छन्।
कहाँ छन् कहाँ त्यो आकाशको फल आँखा तरी मर, त्यो कहिले कसो आउने त्यो फोनमा मात्रै चाट्ने।
जिममा भेटेको छु कि एउटा यार, पत्ता लाग्छ जिममा, महाकसम भेटेको छु,
त्यस्तो के हुन्न भाइ, पट्टा देखाउनु सक्नु पऱ्यो नि त।
जिममा भेटेको छु कि एउटा,
मेरो त वेट गरिरहेको छु सिसन्डेमा,
कसम पत्याउनु लाग्छ एउटालाई। ल
त्यो पट्टी नि त्यो त्यो सधैँ यही प्यान्ट लगाएको थियो त्यो पट्टी नि त्यो, त्यो सुरुवाल ट्र्याक लगाएर
किन कति भनिस् के मा, कति भनिस्
सधैँ एउटै कलरको प्यान्ट लगाएको थियो त्यो पट्टी त्यही पट्टी नि हो, दिउँसो गरम लास्ट जस्तो प्यान्ट। अब
केटा काप्स यो महँगोमा केरा खानु भनेको अमिरको निशानी हो, अमिरको।
हाम्रो घरमा फल्यो आएर बरु म
केटा योसँग अझै 500 बच्या छ, भाडा लाग्छ 300 रुपियाँ, यसमा मुर्गा हान्ने 260मा गएर खाने हो भाइ भन्दा।
दाइ कसम दाइ म अस्ति नै म छेचेको छु यिनीहरू होइन।
अन्डी बन्डी यति मैले खाए पनि छम्मा ऊ भन्, अन्डी बन्डी नै सुन, अन्डी बन्डी यति मैले खाए पनि मेरो छम्मा रन्डी भन्।
अब गाउँकै अड्डो पाइयो म भन्दैन, म त्यस्तो भन्दैन, म त्यस्तो भन्दैन म
केटाहरू अब हामी लाग्छौँ घरतिर, अब मेरो साथी जान्छन् घरतिर, म जान्छु घरतिर।
भाइ। अब अर्को हप्ता यो आउँछु
साथी पक्र्छन् 11 नम्बर गाडी, म जान्छु आफ्नो R15मा।
सक्छु नि
साथीबाट भ्लगभन्दा यहीबाट पैसा कमाइ हुन्छ, एउटा भ्लग त हामी बक्सुदी गरेर हामी त्यो कुरा बुझ्दैन, महाकसम
कमाइ हुन्छ त। एउटा ठेला किन्दैन मलाई यार, यही बिजनेस गरे पनि पैसा लगाएर पनि पैसा छैन त।
बक्सुदी मात्रै गरेर हामीले।
यहाँ पनि त 5 10 10 15 लाग्छ एउटा। ल अनि तावा किन्न पऱ्यो।
बाई भन्दै बाई, ओए तेरो छम्मालाई बाई भन्दै के